अब हामी पढ्न गइरहेछौँ मिन डेभिएसन। मिन डेभिएसन्स। अब यसको क्यालकुलेसन फर्मुला हेर्नुहोस्। मिन डेभिएसनको calculation formula, calculation of mean deviations. Calculation of mean डेभिएसनमा सबभन्दा पहिला हामीले इन्डिभिजुअल डाटा छ भने हेर्नुहोस्, इन्डिभिजुअल सिरिजको लागि फर इन्डिभिजुअल सिरिज फर्स्टमा के छ इन्डिभिजुअल सिरिजमा? ल अब हेरौँ त, इन्डिभिजुअल सिरिजमा तीनवटा फर्मुला हामीले लेख्न गइरहेको छौँ। मिन डेभिएसन एमडी भनेको मिन डेभिएसन फ्रम मिन यदि क्यालकुलेसन गर्नु छ भने यसरी summation x absolute value of x minus x bar upon n है यो। अब यसरी अर्को फर्मुला छ, मिन डेभिएसन फ्रम मेडियन यदि सोधिरहेछ भने हामीले यसरी यति मात्र गरिदिन्छौँ, x minus median upon n। अनि त्यसपछि तेस्रो mean deviation from mode calculation गर्नु छ भने summation x minus mode upon n। अब यो त भयो एब्सोल्युट मेजर। अब यसको रिलेटिभ मेजरमा कोफिसिएन्ट क्यालकुलेसन गर्नुपर्दा कोफिसिएन्टको फर्मुला फर्स्टमा यो ब्र्याकेट होइन, एब्सोल्युट भ्यालु, पोजिटिभ भ्यालु हो यो, भनेपछि नेगेटिभ फरक आए पनि पोजिटिभ नै लिनुपर्ने हुन्छ हामीलाई मिन डेभिएसनको लागि है, पोजिटिभ भ्यालु नै लिनुपर्ने हुन्छ। सो अब coefficient of mean deviation from mean सोधेको छ भने यसरी मिन डेभिएसन फ्रम मिन यही भ्यालु अपन त्यसलाई मिनले डिभाइड गरिदिन्छौँ। र अझै coefficient of mean deviation from median छ भने ई, यो मेडियन भयो, एमई मेडियन, यो मेडियन, यो मोड। ल अब मेडियन बिचमा मेडियन, बिचमा मेडियन र तल मोड हुन्छ। Mean deviation from mid third नम्बरको मोड अपन हो अपन एन। त्यसै गरी तेस्रो coefficient of mean deviation from mode equals to mean deviation from mode upon mode, mean deviation from mode upon mode। यसरी चाहिँ कोफिसिएन्ट सोधेको छ भने यो फर्मुला प्रयोग गर्ने र मिन डेभिएसन सोधेको छ भने कहाँबाट कुन चाहिँ एबाउटमा मिन डेभिएसन सोधिएको छ त्यो चाहिँ क्वेसनमा तोकिएकै हुन्छ। फ्रम मिन छ भने यो फर्मुला प्रयोग गर्ने, मिन घटाउने, मेडियन छ भने मेडियनबाट घटाउने, मोड छ भने मोड घटाउने, सबट्र्याक्सन गर्ने, यसरी हामीले क्यालकुलेसन गर्न सक्छौँ। यो भयो इन्डिभिजुअल सिरिजको लागि फर्मुला, नोट गरौँ। ल अब हामीले यहाँ डिस्क्रिट र कन्टिन्युस सिरिजको लागि फर, ल अब for discrete or continuous series बीमा for discrete or continuous सिरिज। ल हेरौँ, यहाँनिर के गर्ने त? फ्रिक्वेन्सी यहाँ र यहाँ क्यापिटल एन, त्यति मात्र हो। फ्रिक्वेन्सी एट्याच हुन्छ, फ्रिक्वेन्सी अनि क्यापिटल एन, फ्रिक्वेन्सी अनि क्यापिटल एन भयो। यति हो डिस्क्रिट कन्टिन्युसको। फ्रिक्वेन्सी हुने भएकोले, फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा फ्रिक्वेन्सी भएकोले फ्रिक्वेन्सी एट्याच गरेको फर्मुला प्रयोग गरिन्छ। यो भयो हाम्रो डिस्क्रिट र कन्टिन्युसको लागि। र यो कोफिसियन्टको फर्मुला त सेम नै हुन्छ जुनसुकै सिरिज भएको भए तापनि। Question number 18. TU 2071 old. Question number 3 मा सोधिएको प्रब्लम हो यो। मोड दिएको छ, mode for the following distribution. Mode हामीसँग छ, मोड रुपिज 24 गिभेन छ र mean deviation from mean calculation गर्नु छ। त एक्सपेन्डिचर दिएको छ यहाँ, एक्सपेन्डिचर अनि यो number of families यहाँ छ 0 to 10, 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 14, 23, 27 question mark र 15। ल अब यहाँ हेरौँ, मोड दिएको छ त्यो हिसाबले क्वेसन मार्कको भ्यालु सपोज गरौँ। म यहाँनिर सपोज गरौँ ए है। अब मोडल भ्यालुबाट यो ए छ frequency, so mode 24, mode equals to 24 कुन क्लासमा लाइज गर्छ, कुन क्लासमा पर्छ? Lies in the class. Mean deviation from mean calculation गर्नु छ नि, त्यही भएर मैले यसलाई एफ मात्र लेखिरहेको छु। ल ठाउँ कम छेक छ, ल एफ लेखिरहेको छु। इन the class 20 to 30 है, 20 to 30। Therefore modal class is 20 to 30. L को भ्यालु 20, H 10, F1 को भ्यालु 27, F0 23, F2 A है त यसरी दिएको छ। अब मोडको भ्यालु क्यालकुलेसन गरौँ। Mode equals to L plus F1 minus F0 upon 2F1 minus F0 minus F2 into H। ल अब भ्यालु सब्स्टिच्युट गरौँ। मोडको भ्यालु कति छ? 24, L को भ्यालु 20 plus F1 27 minus F0 23 upon 22 F1 भनेको 54, F0 23 र F2 भनेको A into H को भ्यालु 10। ल यसरी क्यालकुलेसन गर्न सक्छौँ। अब सिम्प्लिफाई गरौँ। सिम्प्लिफाई गर्दा 24 माइनस 20 त 4 इक्वल्स टु कति हुन्छ? 27 माइनस 23 कति हुन्छ? 4 माथि 4 into 10 upon 54 minus 23 त 31, 31 minus A, 31 minus A, 31 minus A। 4 र 4 अगेन क्यान्सल। ल, अब सिम्प्लिफाई गरौँ त। यो क्रस मल्टिप्लाई गर्दा 31 minus A equals to 10, therefore A को भ्यालु कति भयो? 31 माइनस 10 भनेको 21 हुन्छ। ए को भ्यालु कति भयो? 21। त सो ए को ठाउँमा अब कति राखिदिने यहाँ? A equals to 21 substitute गरिदिने भयो। मिसिङ फ्रिक्वेन्सी पनि भ्यालु आयो। तर हामीलाई यहाँनिर त क्यालकुलेसन गर्नु छ mean deviation from mean. So सबभन्दा पहिला मिन क्यालकुलेसन गरौँ। मिन क्यालकुलेसन गर्नको लागि सबभन्दा पहिला यहाँनिर मिड भ्यालु चाहियो। मिड भ्यालु एक्स, त एक्स क्यालकुलेसन गरौँ। मिड भ्यालु कति हुन्छ यो? 5, 15, 25, 35 र 45, 35 र 45 है त। ल, 35 र 45 भयो। अब मिनको लागि हामीले यहाँ अनि यसको मिन क्यालकुलेसन गर्नको लागि डी ड्यास प्रयोग गऱ्यौँ एउटा। डी ड्यास, डी ड्यास भनेको यक्स माइनस ए, एजुम मिन 25 लिउँ। यचको भ्यालु कति? यचको भ्यालु क्लास साइज 10 लिउँ। यो भयो। अनि एफडी ड्यास, एफडी ड्यास प्रयोग गरौँ है त। ल, यहाँ सिधै डी ड्यास लेखिदिनु एकैचोटि, डी ड्यास त्यसपछि एफडी ड्यास। ल, डी ड्यास भनेको त्यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ डी ड्यास, यो तलको मेटिरहेको छु। डी ड्यास भनेको एक्स माइनस एजुम मिन 25 अपन एचको भ्यालु 10। ल, त यहाँ डी ड्यासको भ्यालु कति भयो त? 0, 1, 2, -1, -2। अब एफडी ड्यास गरौँ। एफडी ड्यासको क्यालकुलेसन गर्छौँ। अब एफडी ड्यासको भ्यालु कति भयो? F into D dash -28, -23, 0, 21 र 30, 21 र 30 एफडी ड्यास भयो। अब टोटल गरौँ त एफडी ड्यासको भ्यालु, समेसन एफडी ड्यासको भ्यालु कति हुन्छ टोटल? 0 भनेपछि यो कति भयो? 51, यहाँ पनि 51, 0 भइदियो है। अनि अब मिन क्यालकुलेसन गरौँ। त्यसो भए यहाँनिर मिन कति त? मिनको फर्मुला हामीलाई थाहा छ, A plus summation FD dash upon N into H। Assume मिनको value कति लिएको छ? 25। Summation FD dash 0, N total N कति छ? टोटल फ्रिक्वेन्सी एड गरौँ त कति हुन्छ? टोटल फ्रिक्वेन्सी 100, त 100 इन्टु एचको भ्यालु 10, त यो 0 हुने बित्तिकै यो टोटल मिन नै 25 भयो। त मिनको भ्यालु 25। अब हामीले के गर्छौँ यहाँनिर? यक्स माइनस एक्स बारको पोजिटिभ भ्यालु लिन्छौँ, यक्स माइनस एक्स बारको पोजिटिभ भ्यालु, अनि F times X minus X bar पनि क्यालकुलेसन गर्छौँ। ल, त यो एक्स बार भनेको कति हो? यो एक्स बार भनेको 25, एक्स बार भनेको 25। So mean X minus X bar 25 छ, कति भयो? 25 माइनस 5 20, यो कति भयो? 25 minus 15 10, 25 minus 25 0, 10 र यो 20। कुन भन त यो लाइन, यो मिन क्यालकुलेसन गरेको बुझ्यौ? अनि ल हेर, यक्सको ठाउँमा कति राख्ने? 5, र मिनको ठाउँमा कति सब्स्टिच्युट गर्ने? 25। 5 माइनस 25 कति हुन्छ? -20, -20, -20लाई एब्सोल्युट भ्यालुले के गर्छ? पोजिटिभ बनाउँछ, सो 20। अब।
पर्दैन। यो एब्सोल्युट भ्यालु भनेकै पोजिटिभ लिनु हो। एक्सको ठाउँमा 15 राखौँ यहाँ र यो अलवेज 25, त 15 माइनस 25 कति हुने भयो? माइनस 10, तर एब्सोल्युट भ्यालुले त्यसलाई पोजिटिभ बनायो। अब एक्सको ठाउँमा 25 राखौँ, यो जहिले नै सधैँ पोजिटिभ, के अरे सधैँ 25, त 25 माइनस 25 0, यसै गरी यो राख्यौँ। ठिक छ, बुझ्यो? अब हामीले मल्टिप्लाई गरिदिउँ एफसँग। 20 इन्टु 14 कति हुन्छ? 280। 23 इन्टु 10 एफ इन्टु यो मल्टिप्लाई गर्दा 230। यो 27 इन्टु 0 त 0, 21 इन्टु 10 त 210, 15 इन्टु 20 त 300। अब टोटल क्यालकुलेसन गरौँ हामीले। Sum of F x minus x बारको total value कति हुन्छ क्यालकुलेसन गरौँ त। यसको एडिसन गरौँ। 1047। अब मिन डेभिएसन फ्रम मिन भनेको के फर्मुला छ, हामीले पढेको छौँ, summation F x minus x bar upon N. त एक्स माइनस एक्स बारको भ्यालु 1047 त हामीले क्यालकुलेट गरिसकेका छौँ। 1020 कि हो, 1020 हुन्छ अपन 100 कति भयो? 10.2। यो भयो हाम्रो आन्सर, 10.2 यो चाहिँ हाम्रो आन्सर भयो है त। त सबैजनाले बुझ्नुभयो यो क्यालकुलेसन।